यसलाई हामीले बनाउन खोजेको हाम्रो आफ्नो सपनाहरू हामी तपाईहरूलाई देखाउनेछौँ।
यो एउटा सुखद क्षण हो। सम्मान हुनेछ।
हवस् सेवा नमस्ते मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई, welcome back again in my YouTube channel. Hope you all guys are fine. अनि म पनि सन्चै छु गाइस। आज पनि तपाईँहरूमा एउटा नयाँ ब्लग लिएर आइरहेको छु र आज चाहिँ दुईवटा ढुङ्गा गाउँपालिकाका चाबाखोराका थुमराङ परिवारका स्वर्ग महावीर पुमा राईको सन्तान नाति नातिनीहरूले चाहिँ निर्माण गर्न गइरहेको अर्धघटको चाहिँ शालिग अनावरणको आज चाहिँ कार्यक्रम हुन गइरहेछ र आजको मितिदेखि चाहिँ चाबाखोराको नाम परिवर्तन भएर चाहिँ महावीर चोक हुन गइरहेछ र तपाईँलाई चाहिँ सम्पूर्ण भिडियो मार्फत देखाउनु छु। यहाँ हाम्रो बुहारी हुन्छ, यता नानी,
दाजु दिदी नआउनु नि।
म भाइ हो।
ल यता हाम्रो भाइ हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, यता हाम्रो बुहारी, यता हाम्रो भाउजू निस्किँदै हुनुहुन्छ। दाईहरू अगाडि गइसक्नु भएको छ, दाई देवा अङ्कलहरू। खोइ हाम्रो सानो हजुर सानो।
माथि छ, तयारी हुँदैछ।
हस्, आज जुन यो महावीर चोकको अर्धगढको शालिगको चाहिँ अनावरण हुन गइरहेछ र उहाँको चाहिँ मूल घर चाहिँ पहिला यो हो, यो घर हो, यो घर त्यही त, यही त हो त नि मूल घर त होइन भाइ?
बाजेको हो यो। आज आज बाजेको मूर्ति उद्घाटन गर्ने उसैको घर बनाएको बाजेले नै हो।
अँ उहाँकै घर होइन, उहाँकै घर मूल घर त यही त हो त होइन?
हजुर, सबै यत्रो यो सबै सन्तानहरूले।
यही घरबाट नै सब नानी चाहिँ यता हाम्रो भाइको छोरी, यता नानी चाहिँ भान्जी।
हजुर, ओ भान्जी त
भान्जीको नाम?
भान्जीको नाम अरबिना राई हो।
अस्ति भान्जीले अनुहारै नदेखाएर मास्क मात्र लाएर अङ्कल निस्किँदै हुनुहुन्छ। सानीमा यता हाम्रो अङ्कल।
तपाईँहरू अतिथि भएर अब जानुहोस्।
अब चाहिँ हामी लाग्दैछौँ, अङ्कल चाहिँ अगाडि गइसक्नु भएको छ।
हामी पनि आउँछौँ नानी। ल आउनु है अङ्कल, हाम्रो अङ्कल आउनुहुन्छ भरै सेल्फी हानिदिनु है नि त।
आउनुहोस् अङ्कल, ल सेल्फी हान्नुपर्छ भाइ।
तपाईँको पक्रिने चाहिँ को छ?
पछाडिको चाहिँ भतिजिनी है, यता चाहिँ अङ्कल आउँदै हुनुहुन्छ, अङ्कल आउँदै हुनुहुन्छ।
अब जाउँ जाउँ जाउँ।
हुन्छ अङ्कल, ल यता भतिजिनी, यता हाम्रो भाइ, यता भान्जी।
म चाहिँ भाइ हो।
भान्जी साह्रै लजाउनु हुँदो रहेछ हौ। यता भतिज। यो तपाईँहरूले जुन ठाउँ देखिराख्नु भएको छ यो चोकको चाहिँ आजको दिनदेखि चाहिँ महावीर चोक चाहिँ घोषणा गरिएको छ। यो चाहिँ अब थोरै टाइम लाग्छ किनभने विशेष अतिथिहरू चाहिँ आउनु बाँकी छ। चिसापानी पालिकाको अध्यक्षज्यू अनि गाविसको अध्यक्षज्यू आउनु बाँकी हुनुहुन्छ। भतिजिनीको पनि भिडियो आउनु पर्यो है। यता हाम्रो भाइ सबै उहाँहरू चाहिँ महावीर पुमा राईको चाहिँ पनाती पो भयो होइन, नाति पनि पनातीहरू पऱ्यो होइन, सन्तानहरू उहाँहरू चाहिँ हुनुहुन्छ। यता हाम्रो देवा
लु तलदेखि यता सम्पूर्ण सबलाई भिडियो त बनाउनु पर्यो।
हुन्छ। हस् देवा, यता सबैजना, यता हाम्रो भाउजू आज है,
हेलो, आज हाम्रो साक्कु बाजेको ओपन डे हो भाइ।
देवा पनि आउनु भएको रहेछ धरानबाट। यता हाम्रो भाइ, यता मामा, नमस्कार नमस्कार। यता हाम्रो बुहारी, यता मामा हुनुहुन्छ, यता देवा, देवा म त अङ्कलहरूसँगै आएको, अङ्कलहरूसँग ठुली आमा।
कहिले आयो तिमी? अनि मैले त्यत्रो आएको थिएँ त, कता गयो?
ल ल, भाग्यमानी भाग्यमानी।
यता हाम्रो ठुली आमा, यता पनि ठुली आमा।
नमस्ते।
यता माथि जेठा म जान्छु
हजुर सँगसँगै आएको नि देवा हामी।
ए हो, म त सँगै
हजुर
सँगसँगै अनि घुमी घुमाइ होला होइन?
हामी सँगसँगै आएको। अस्ति एक दिन न्यु इयर मनाउनु मात्र गयौँ हामी भन्ज्याङ खड्काको सल्लाह गाडी रातिमा। विजय भाइ कहाँ जानुभयो? ए घरतिर? यता नाना हुनुहुन्छ, ऊ पर रहेछ नि त। के छ कान्छी, के हो अचार?
ठिक छ दाइ।
हजुर, तिल हजुर सबैजना हुनुहुन्छ त्यहाँ।
ल ठिक छ, सबै पर हो क्या हो? को को हुनुहुन्छ पर? ल म परै जाँदैछु अब। ओ यहाँ त सरसफाइ हुँदो रहेछ त। यहाँ त पुरा सरसफाइ हुँदो रहेछ। ल है यता, ए ल ठिक छ, ल ठिक छ बहिनी,
यो हामी खाजा खाँदैछौँ अहिले।
हेलो दाइ, thank you दाइ।
ल कङ्ग्रेचुलेसन। यहाँ हाम्रो बहिनीको चाहिँ पर्सि चाहिँ
अरे अब भ्लगमा आउनुभयो मेरो
शुभ विवाह हुन गइरहेछ। खोइ अब मास्क त निकाल्नु पर्यो भने कहाँ चिन्दैन।
होइन त, भोलि मात्र
उहाँ चाहिँ
आज मेरो अलिक अवस्था
मेरो ठुली आमाको छोरी।
यहाँ मुख सुख धोएकै छैन नि त।
यता हाम्रो भाइ, हाम्रो भाइको त कति पछि नै भेट भयो हौ भाइको होइन?
हजुर हजुर, नमस्ते गर्नुहोस्।
उता ट्विङ्स हो, ट्विङ्सहरू होइन? दिदी नमस्ते। नमस्ते दिदी। उहाँ चाहिँ हाम्रो विशेष अतिथि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो पालिकाका अध्यक्ष हाम्रो हुनुहुन्छ। यता हाम्रो दिदी साइनोले दिदी पर्नुहुन्छ।
हस्, लु नमस्कार सबैजनालाई।
नमस्ते भाइ।
आदरणीय दाजुभाइ दिदीबहिनी सबैमा नमस्कार टक्राउँदछु। हाम्रो कार्यक्रम छिटै सुरु हुन गइरहेको छ। हाम्रो प्रमुख अतिथि जन्तेढुङ्गा गाउँपालिका अध्यक्ष अरुणादेवी राई म्यामको आगमन भइसकेको छ। प्रथम तपाईँहरू सबैमा नयाँ वर्ष 2082 सालको मङ्गलमय शुभकामना टक्राउँछु। यो नयाँ वर्षले तपाईँ हामी सबैको हरेकको मन मस्तिष्कमा ऊर्जा थपियोस्। नयाँ वर्षले तपाईँ हामी सबैको कार्यहरूमा सफलता लिएर आइदियोस्। सबै सुस्वास्थ्य र दीर्घायु रहने वातावरण नयाँ वर्षले हामी सबैलाई प्रदान गरून्। म कविराज राई, यसै ठाउँको निवासी, तपाईँहरूकै भतिज, नाति, दाई, भाइ। आज हामी एउटा खुसीको क्षण नै मान्नुपर्छ। हाम्रो आदरणीय पुर्खा स्वर्गीय महावीर पुमा राईज्यूको अर्धकदको शालिग हामीले यहाँ खडा गर्ने एउटा सपना हाम्रो थियो, जुन सपनालाई आज साकार रूप दिने परिप्रेक्ष्यमा हामी उभिएका छौँ र तपाईँहरू सबैको उपस्थितिले झन् यसलाई सुखमय बनाइदिएको अनुभव हामीलाई भएको छ। हामी तपाईँहरू सबैप्रति आभार व्यक्त पनि गर्दछौँ। तपाईँहरूको व्यस्तताको बावजुद पनि हामीलाई यो समय, महँगो समय उपलब्ध गराइदिएर यहाँ आउनुभएकोमा पुनः म कविराज राई अनि महावीर पुमा शालिग निर्माण समितिको तर्फबाट हार्दिक हार्दिक मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। अब म कार्यक्रमलाई ढिला नगरिकन यसलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र जुनसुकै कुनै पनि कार्यक्रम सफलताका साथ सञ्चालन गर्नको लागि सभापति वा सभा अध्यक्षको आवश्यक पर्ने हुनाले यस कार्यक्रममा एकजना यस्तो व्यक्तित्वलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु, जो यसै गाउँपालिका वडा नम्बर 6 यही हाम्रो महावीर चोक निवासी हुनुहुन्छ र उहाँ जसको हामीले शालिग खडा गरेका हौँ स्वर्गीय महावीर पुमा राईज्यूको उहाँको नाति पर्नुहुन्छ। नातिहरूको लाइनमा उहाँ अग्रज हुनुहुन्छ, ज्येष्ठ नाति पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ निर्बहादुर राईज्यू, जो मेरो आदरणीय बुवा पनि हुनुहुन्छ। उहाँलाई सभापतिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि अतिथिकै आसन ग्रहणको क्रममा यसै जन्तेढुङ्गा गाउँपालिका खोटाङका आदरणीय गाउँपालिका अध्यक्ष अरुणा देवी राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी यस महावीर पुमा शालिग निर्माण समितिका सचिव जो आदरणीय हाम्रो काका हुनुहुन्छ श्री क्याप्टेन श्री मानबहादुर राईज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो वंशभित्रका अर्को एकजना ज्येष्ठ हाम्रो साइनोले बाजे हुनुहुन्छ, उहाँ पदमबहादुर राईज्यू हुनुहुन्छ। उहाँलाई दापसाली बाजे भनेर हामी प्रिय नामले पनि चिन्छौँ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध छ। यसै गरी अब हाम्रा बाँकी पालिकाबाट सुरक्षा निकायबाट हामीले निमन्त्रणा गरेका पाहुनाहरू देखिनु भएको छैन, उहाँहरूलाई क्रमशः आसन ग्रहण गराउँदै लगिनेछ। यसै गरी हाम्रो अतिथिकै आसन ग्रहण गर्ने क्रममा बराहा पोखरी 6 ताम्बुवा निवासी जीवन कुमार राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध छ। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा हुनुहुन्छ बराहा पोखरी गाउँपालिका वडा नम्बर 6 ताम्बुवा कृष्ण कुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिका वडा नम्बर 8बाट पाल्नु भएको छ हाम्रो पुर्खाको शालिगको अनावरणको सुखद अवसरमा साथ दिनलाई उहाँ हाम्रो आदरणीय भेना हुनुहुन्छ रामबहादुर राई, धरान 8, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन अनुरोध छ। यसै गरी हाम्रो आयोजकका तर्फबाट धरान हाल यही जन्तेढुङ्गा गाउँपालिका वडा नम्बर 6 साबिक हाल धरान 15 निवासी डिबी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण, अतिथिको नभनौँ आयोजकको आसन ग्रहण गरिदिन हुन अनुरोध छ। अब विधिवत रूपमा अब यतिबाट हामी हाम्रो कार्यक्रमलाई अगाडि लैजानेछौँ। बाँकी अतिथिहरू आउनु भएमा फेरि हामी उहाँहरूलाई सहर्ष सम्मानित रूपमा आसन ग्रहण गराउनेछौँ। ब्याज र खादा वितरण गरिदिनु हुन हाम्रो नानीहरू, हाम्रो एकजना सक्रिय युवा जगत राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जन्तेढुङ्गा गाउँपालिका उपाध्यक्षज्यूको आगमन भएको यहाँ खबर आएको छ। जन्तेढुङ्गा गाउँपालिका उपाध्यक्ष खेम बहादुर खड्काज्यूलाई आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्षज्यूको आगमन भइसक्यो।
Bluetooth is connected.
सबै अतिथिहरूलाई हाम्रो साधनहरूले नपुगेको हुनसक्छ, माफ गरिदिनुहोस्। तपाईँहरूको यो अमूल्य समय दिएर आउनुभएकोमा हामी धेरै आभार व्यक्त गर्दछौँ। सुरक्षा निकायका प्रमुख मित्रहरूलाई पनि बोलाएका थियौँ, सायद आउँदै हुनुहुन्छ होला। तपाईँहरूले हाम्रो सदाशयतालाई, हाम्रो अनुरोधलाई स्वीकार गरेर अमूल्य समय दिनुभयो। तपाईँहरूको यो गुण हामी अविस्मरणीय रूपमा पालन गरिरहनेछौँ। धन्यवाद।
फट्टा ल्याउनु पर्छ होला, छ कि छैन?
यो पुर्खा
एकतिर चाहिँ छलौँ न,
भन्ने चिजलाई, राष्ट्र भन्ने चिजलाई हामीले सम्मान गर्नुपर्ने रहेछ। किनभने राष्ट्र छैन भने, हाम्रो राष्ट्रियता छैन भने हामी अनागरिक बनिरहेछौँ। त्यस कारणले हामीले पुर्खाहरूको सम्मान गर्नुपर्ने हुन्छ र आफूले पुर्खाहरूको सम्मान गरियो भने हामीले आशा राख्ने ठाउँ हुन्छ कि हाम्रा सन्ततिहरूबाट पनि हामीलाई त्यो सम्मान मिल्नेछ।
थाहा हुने
हुन्छ। यही कुरालाई मध्यनजर गरेर यो त औपचारिक रूपमा बोलेको हो,
एकपल्ट
भइरहेको छ, उहाँहरूले थोरै अवरोध गरेको छ हामीले।
यही होस्,
समय दियो।
हावाले दिँदैन।
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो आसन ग्रहण गरिदिनु होला।
दीप प्रज्वलनको कार्यक्रम पनि सकियो।
संयुक्त।
हाम्रो दाई र म विदेशमा रहँदाखेरि आफ्नो गाउँठाउँको माया सम्झना धेरै आउँछ। नजिकमा बस्दाखेरि भन्दा पनि टाढोमा बस्दाखेरि आफन्तहरूको सम्झना आउँछ। त्यसैको सिलसिलामा हामीहरूले आफ्नो गाउँठाउँमा हाम्रो पुर्खाको एउटा मूर्ति बनाउन भनेर सङ्कल्प गरेर उहाँ अध्यक्ष, म सचिव र हाम्रो कविराज नानी र हाम्रो भाइ गोविन्द कहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ कोषाध्यक्ष बनाएर कोष सङ्कलन गरेर आज यो मूर्ति खडा भएको छ। विदेशमा बसेर यो सम्झनाले यो निर्माण गरेको हुनाले यो पङ्क्ति मैले भनेको हुँ। यस सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि उहाँका सहायक हाम्रो वार्ड अध्यक्षज्यू त आइपुग्नु भएको छैन र।
र अरू सबै आमन्त्रित अतिथिहरू र हाम्रो ज्वाइँ धरानदेखि पाल्नुभएका हाम्रो ज्वाइँ राजालाई पनि स्वागत भन्नु पर्यो। धेरै टाढोदेखि यस्तो हाम्रो पुर्खाको मूर्ति अनावरणमा सम्झेर आइदिनु भएकोमा छोरी ज्वाइँलाई पनि विशेष धन्यवाद पनि भन्नु पर्यो। यस कार्यक्रमलाई सफल बनाउन पाल्नुभएका यी गाउँठाउँका जति पनि हाम्रो इष्टमित्रहरू, छरछिमेकीहरू हुनुहुन्छ, उहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हाम्रो सचिव श्री माज्यूले आफ्नो कृति हाम्रो गाउँपालिका अध्यक्ष अरुणा देवी राईज्यूलाई हस्तान्तरण गर्नुभयो। त्यसै गरी गाउँपालिका उपाध्यक्ष श्री खेम खड्काज्यूलाई पनि आफ्नो कृति हस्तान्तरण गर्नुभएको छ।
जन्टे ढुङ्गामा पहिला पनि थियो, अहिले त अलिक सुकेको छ हाम्रो पोखरी सानो। होङमा पोखरीमा भए जस्तै नै यसलाई पनि त्यो तलतिर प्लास्टिक अनि एक प्रकारको मेटेरियल लगाएर, सिमेन्टी लगाएर पानी नचुन्ने तरिकाले बनाएर जसरी होङमा पोखरीमा पानी अडिएको छ त्यस्तै प्रकारको सानो पोखरी यहाँ पनि हामीले आहाल, झन्डे आहाल भन्छौँ हामी त, तर त्यसको त्यो रूप हामीले दिनु सकेमा वातावरण र सुन्दरतामा हाम्रो यो जन्टे ढुङ्गा धामको गरिमामय अलिक सुन्दरता बढ्ने थियो होला भनेर वार्ड अध्यक्ष र गाउँपालिका अध्यक्षलाई सुनाउने विचार गरेको थियो, तर केही कामले वार्ड अध्यक्ष चाहिँ आइपुग्नु भएन। यो चाहिँ मेरो विनम्र अनुरोध छ, यस विषयमा हजुरले सोचिदिनु भए अति राम्रो हुन्थ्यो होला। अर्को कुरो, यही जन्टे ढुङ्गालाई लिएर मङ्सिरमा धेरै जाडो हुन्छ, मानिसको उपस्थिति पनि अलिक धेरै कम हुन्छ र यो वैशाख पूर्णिमा मानिसले मकै सकै सबै छरिसकेर अलिकति फुर्सद भएको बेलाको समय हो र त्यतिखेर चाहिँ यहाँनिर निकै बजार जम्छ, धेरै मान्छेको उपस्थिति हुन्छ र हाम्रो कला संस्कार संस्कृतिलाई जोगाउने हो भने यो साकेला नाचको कम्पिटिसन बाजीहरू चाहिँ राखेमा सायद राम्रो होला कि भन्ने मेरो एउटा मनसाय, कतिसम्म व्यावहारिक छ यो आफ्नै ठाउँमा छ। अनि त्यस्तै प्रकारले हिजो अस्ति हामी नयाँ सालमा माथि सल्लाहघारीमा भन्ज्याङ खर्क गएका थियौँ र त्यहाँका आयोजकहरूले एक प्रकारको धावन कार्यक्रम म्याराथन रेस पनि गरेका रहेछन्। युवकहरूको लागि सायद यहाँ पनि त्यस बजारको दिन चाहिँ त्यो बजार समितिले आयोजना गरेमा सायद यहाँदेखि खर्कसम्म, खर्कदेखि खानीगैरा ताम्बुवा र पर ताम्बुवादेखि यता फर्कने रुटमा यो गाडीको रुट ठुलो पनि छ, सेफ पनि छ। त्यस्तो तरिकाको चाहिँ योजना भविष्यमा गरे हाम्रो उहाँहरूले सल्लाहघारीले गरेको जस्तै माराथन यहाँ पनि हामीले सुरु गर्दा हाम्रो युवा पुस्ताले फिजिकल्ली अलिक फिट राम्रो भएर सायद हाम्रो गाउँठाउँको नाउँ रोसन गर्न सक्छन् कि, अलिकति चम्काउन सक्छन् कि भन्ने मेरो अवधारणा मात्रै हो। तर यी सबै कुरा त यहाँ हाम्रो मेरो व्यक्तिगत विचार मात्रै हो। यसलाई व्यवहारमा ल्याउनु र गराउनु कतिको सजिलो छ, के छ बाधाहरू, यो हाम्रो अध्यक्षज्यूहरूलाई नै थाहा होला। यति भन्दै म तपाईँहरूलाई यस तपाईँहरूको अमूल्य समय दिएर यो समारोहमा उपस्थित भई शोभा बढाइदिनु भएको खण्डमा धेरै धेरै एकपल्ट फेरि तपाईँहरूलाई स्वागत भन्दै मेरो वक्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
पुर्खाको शालिगलाई माला लगाइदिन, माल्यार्पण गरिदिनु हुन गाउँपालिका अध्यक्ष अरुणा देवी राईज्यू, उपाध्यक्ष खेम खड्काज्यू र शालिग निर्माण समितिका सचिव मनबहादुर राईज्यू र अर्को नाति डम्बरबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। निर्माण समितिका सचिव श्री मानबहादुर राईज्यूले आफ्नो बाजेलाई माल्यार्पण, बाजेको शालिगमा माल्यार्पण गर्दै हुनुहुन्छ। माल्यार्पण गरिदिनु हुन देवी राईज्यूलाई, आदरणीय काकालाई गर्छु। नातिनी पनातिनीहरू पनाती बुहारीहरू, पनातिनीहरू, नातिनीहरू सबै आइरहनु भएको छ। तपाईँहरूलाई फुल नै नपुगे पनि एक थोपा एक चिम्टी अबिर चढाइदिनु होला। उहाँलाई सम्मान हुनेछ। हाम्रो पितृ खुसी हुनुहुन्छ। पितृ खुसी हुनुभएपछि सन्ततिहरूलाई पनि गरिदिनु हुनेछ। र सम्पूर्ण अतिथि महानुभावहरूले, सन्ततिहरूले, उहाँका सबै सन्ततिहरूले पनि पुष्पगुच्छ, इष्टमित्र नातानाला सबैले पुष्पगुच्छ चढाउने अभियान चलिरहेको छ। उहाँलाई सम्मानका साथ पुष्पगुच्छ चढाउने कार्यक्रम भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
त्यो कसले चढाएर लगाइदिनु भयो? हजुर, फुल हाम्रो उपाध्यक्षले। त्यो भिडियो भयो त? भयो भयो। म त हेर्नु न हात चेपिदियो क्या। के अरे? ए त्यो अघिको दाइले चेपिदियो।
उहाँलाई सम्मान श्रद्धा भएका हामीलाई आशीर्वाद दिनुहुन्छ।
आज यहाँ धेरै समयपछि उद्घोषण गर्दै गर्दा गर्नुभयो, उहाँलाई धन्यवाद छ। त्यसै गरी यस कार्यक्रम महावीर चोकमा महावीर अर्धकटको शालिग अनावरणका अध्यक्ष, प्रमुख अतिथिज्यू, निर्माण समिति सचिवज्यू लगायत निर्माण कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरू, महावीरका सम्पूर्ण सन्तान शाखा सन्तानहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा दन्तेढुङ्गा गाउँपालिकाको तर्फबाट एकमुष्ट नमस्कार छ। यो पैतृक कार्यहरूले पितृको श्रद्धाको कारणले पितृहरूलाई फाइदा भन्दा पनि शाखा सन्तानलाई फाइदा हुन्छ भन्ने मान्यताहरू छ। शाखा सन्तानले डाँडा काँडा ढाकुन् भन्ने पहिले पहिलेको आशीर्वादहरू प्राप्त हुने कुराहरूको मान्यता छ। पितृ लगायत सम्पूर्ण पुर्खाहरूको स्मरण गराउँदछ। उहाँहरूले पनि भएका सम्झिने श्रद्धा गर्ने शाखा सन्तानहरूलाई श्रद्धा गरे बापत आशीर्वाद दिनुहुन्छ। सोही आशीर्वाद स्वरूप यहाँ उहाँका सन्तानहरूले अङ्ग्रेजको मुलुक पनि जोगाइदिने हिस्सा पनि लिनुभयो होला। त्यसै गरी भारत इन्डियाको पनि राष्ट्रियता जोगाउने काममा उहाँहरूको भूमिका रह्यो होला। आफ्नो मुलुकको त छँदैछ, आफ्नो भूमिको पनि उहाँहरूले सम्झना गर्दै वर्षमा एकचोटि आउने यहाँका पितृहरूलाई श्रद्धा गर्ने कार्यहरू गरि नै रहनु भएको छ। त्यसैको आशीर्वाद पनि पाइ नै रहनु भएको छ।
हरूलाई सम्मान गर्यौँ भने बाँकी आउने सन्ततिहरूले पनि यी राम्रा कुराहरू सिक्नेछन् र हामीले पनि बाँस रोपेको ठाउँमा बाँस नै उम्रन्छ, काँस रोपेको ठाउँमा काँस नै भन्ने हाम्रो नेपाली उखान छ। त्यसकारण राम्रो पुण्य कर्महरूलाई देखेर आगामी आउने पुस्ताहरूले त्यो राम्रो कामहरू सिक्नुहुनेछ। यसले अत्यन्तै राम्रो पाठ, राम्रो ज्ञानको चाहिँ प्रवाह गरिरहेको छ भन्ने कुरा राख्छु। र यहाँहरूले जहाँ जहाँ बसेर जहाँ रहेर भए पनि आफूलाई अघि क्याप्टेन साहबले भन्दै हुनुहुन्थ्यो, बाहिर लामो समय बाहिर बस्यो, बाहिर बस्दै गर्दाखेरि आफ्नो जन्मभूमिप्रतिको प्रेम, आफ्नो पुर्खाहरूप्रतिको सद्भावको बारेमा उहाँले बोलिसक्नु भएको छ। उहाँले हृदयदेखि आफ्नो भावनालाई चाहिँ अब यहाँ व्यक्त गर्नुभयो। साँच्चै बाहिर बस्दै गर्दाखेरि, टाढो बस्दै गर्दाखेरि आफ्नो घरको आउने यादहरू, सम्झनाहरू, त्यसको परिणामस्वरूप यहाँहरूले जहाँ रहे पनि आफ्नो पुर्खाको एउटा शालिगलाई यो चोकमा हाम्रो आफ्नो जन्मभूमिमा स्थापित गर्नुभयो। यहाँ हामी सबैलाई यो चाहिँ एउटा किताबको रूपमा अथवा यो चाहिँ ज्ञानको रूपमा रहने कुरा छ। यहाँहरूलाई हार्दिक आभार। र चाहिँ आगामी दिनमा हामीले हाम्रो जन्तेढुङ्गा गाउँपालिकाले यो जन्तेढुङ्गाबाटै नाम हाम्रो पालिकाको नामाकरण भएको हुनाले पनि यो आसपासकोमा केही राम्रा कामहरू यो चाहिँ अघिल्लो सरकारले पनि थाल्नु भएको थियो, यसैलाई हामीले निरन्तरता पनि दिइरहेका छौँ। यसको जमिनको यकिन नभएको कुरा उपाध्यक्षज्यूले भन्नुभयो र तपाईँ हामीले नै यो 6 नम्बर र 5 नम्बरको सिमानामा पनि पर्छ र यसलाई हामीले को कसको पर्छ जग्गा जमिनहरू अलिकति यो चाहिँ यसलाई चाहिँ फराकिलो हृदय गरेर हामीले बनाउने कुरा के के बनाउँछौँ भनेर त यसको डिपिआर भइसकेको छ र त्यो डिपिआर अनुसार बनाउनुको लागि हामीलाई भूमिको आवश्यकता पर्छ र त्यो जमिन उपलब्ध गराउनको लागि पनि मैले यहाँ यो जन्तेढुङ्गावासी सम्पूर्ण महानुभावहरूलाई अपिल गर्दछु। र चाहिँ यसमा क्याप्टेन साहबले भन्नुभयो जस्तो यो जन्तेढुङ्गामा लाग्ने उधौली र उभौली पर्व जो छ किराँतीहरूको पर्व, यो उधौली र उभौलीको बेलामा जो यो उभौलीको बेलामा अलि मान्छे जमघट हुने कुरा पनि उहाँले भन्नुभयो र हुने पनि त्यस्तै छ। र चाहिँ यसलाई खेलकुदको माध्यमदेखि अथवा अरू अन्य कार्यक्रमहरूदेखि यो ठाउँलाई चिनाउनुको लागि अथवा यो ठाउँमा कार्यक्रमहरू गर्दाखेरि अत्यन्तै राम्रो हुने कुरा उहाँले हामीलाई सुझाउनु भएको छ। यसको लागि हार्दिक आभार र चाहिँ अब धन्यवाद ज्ञापन गर्दछौँ। यो पुण्य कर्ममा बोलाएर हामीलाई प्रमुख अतिथिको रूपमा गाउँपालिकालाई बोलाएर विशेष अतिथिको रूपमा बोलाएर हाम्रो पुर्खा जो महावीर उमा राईको शालिग अनावरणमा बोलाएर हामीलाई यो मौका दिनुभयो। यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यहाँ थुप्रै कुराहरू चाहिँ अब उठेको छ। आगामी दिनमा यहाँहरूसँग गाउँपालिकाले सहयोग गाउँपालिका रहने र यहाँहरूसँग पनि सहयोगहरूको अपेक्षा गर्ने। त्यो सहयोग भनेको चाहिँ वैचारिक सहयोग हुने भयो, आर्थिक सहयोग हुने भयो। यहाँको भौतिक रूपमा यहाँहरूको जग्गा जमिनहरू नजिकै छ, यसलाई हामीले बनाउन खोजेको हाम्रो आफ्नो सपनाहरू हामी तपाईँहरूलाई देखाउनेछौँ र त्यो सपनाहरू यहाँहरूलाई कस्तो लाग्छ त्यसमा प्रतिक्रिया पनि दिनुहुनेछ र चाहिँ अब यसलाई अझ राम्रो सुन्दर बनाउनको लागि मद्दत पुग्नेछ भन्ने कुरा राख्दै आज यो पुण्य कर्ममा हामी तपाईँ सबै भेला हुने मौका मिल्यो। यस्तै सधैँ सधैँ हामीलाई भेटहरू सुकर्ममा जुराओस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त गर्छु। हस्, अभिवादन, नमस्कार।
आदरणीय पुर्खा स्वर्गीय महावीर पुमा राईज्यूको अर्धकटको शालिग निर्माण समितिको तर्फबाट हाम्रो समग्र महावीरका शाखा सन्तान नाति पनाति जनातिको तर्फबाट, साथै यहाँ रहनुभएका उपस्थित हुनुभएका सम्पूर्ण महावीर चोक फेरि फेरि वरिपरिका सम्पूर्ण इष्टमित्रको तर्फबाट यहाँहरूलाई पुनः मनभरि मुटुभरिको धन्यवाद दिँदै बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि आदरणीय सभापतिज्यूबाट यो सभा समापन भएको घोषणा गरिदिनु हुन यहीँबाट।
आदरणीय गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू तथा सम्पूर्ण उपस्थित पाहुना तथा गाउँका दाजुभाइ दिदीबहिनीहरूले आएर हाम्रो कार्यक्रम सफल गराइदिनु भएकोमा धन्यवाद दिँदै आजको कार्यक्रम यही विसर्जन हुने भएको घोषणा गर्दछु। धन्यवाद।
अब हाम्रो फोटो सेसनको कार्यक्रम छ।
अहिले चाहिँ यो आजको महावीर चोकको अनावरण कार्यक्रम सकिएर चाहिँ अहिले फोटो खिच्नेको कार्यक्रम भइरहेछ।
उपस्थिति हुनु नै ठुलो कुरा हो। उहाँको यो चाहिँ वापस कुखुरा।
लाग्नु नि ल, आइदिनु भयो दिदी, हुन्छ दिदी, हस्।
भाइ। हजुरहरूले बोलाउनु खुसी भयौँ। हजुर हुन्छ, लु यता लु सबै दाजुहरू लु है, लाग्यौँ है हामी।
ल हाम्रो आज प्रोग्राम सकियो होइन?
सक्यो।
के प्रोग्राम पो थियो भन्नुहोस् ल।
यो हाम्रो महावीर पुर्खाको चाहिँ शालिग राख्ने थियो, सकियो।
अनि नाम पनि जाने थियो नि त,
महावीर कुमार राई।
महावीर
महावीर चोक नामाकरण भयो आजदेखि होइन, सुरु भयो।
ए महावीर चोक नामाकरण पनि आजदेखि सुरु भयो। हाम्रो पहिला चाटखोरा थियो, अहिले महावीर चोक भयो।
आजको कार्यक्रम सकिसकेको छ। कार्यक्रम सकेर सबै विशेष अतिथिहरू पनि घर गइसक्नु भएको छ र सबै कार्यक्रम सकेर अहिले हामी पनि घरतर्फ लाग्दैछौँ। आजको भिडियो चाहिँ यस्तै थियो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। Thank you for watching all. र यस्तै नयाँ नयाँ भिडियोहरू आगामी दिनहरूमा ल्याउनेछु। तपाईँहरू यस च्यानलमा जो को नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजलाई यति भन्दै मेरो ब्लग चाहिँ इन्ड गर्दैछु। Till then, see you on the next vlog. Bye bye.